विद्यादेवी भण्डारीलाई जसरी नेकपा एमालेको केन्द्रीय कमिटीबाट सदस्यता नवीकरणलाई रोक्ने प्रयास गरियो, त्यो खालको निर्णय भयो, त्यसको विरोधमा नेकपा माओवादी केन्द्र उत्रिएको स्पष्ट बुझियो।
भण्डारीजीको पुनर्गमनलाई ब्रेक लगाइदिए ओलीले, के भन्न चाहनुहुन्छ त्यसमा?
त्यो ब्रेक लगाउनु गलत हो भन्न चाहन्छु, किनकि हामीले उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीको उपाध्यक्ष बनाइसक्यौँ।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्री प्रचण्डज्यू र हाम्रो पार्टीको अध्यक्षज्यू समेत जुन सम्मान हामीले दिएका थियौँ त्यो भनेको चाहिँ सामान्यतया दुई दुई पटक उहाँलाई दुई कार्यकाल राष्ट्रपति बनाउनुको अर्थ चाहिँ उहाँ फेरि फर्केर यो पार्टीमा आउनुहोला र फेरि पाए अध्यक्ष नपाए कार्यकर्ताको हिसाबले उहाँ काम गर्नुहोला भन्ने कल्पना नगरिकन पार्टीले पठाएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रुलिङ नै गर्नुभयो विद्यादेवी भण्डारीलाई कमरेड विद्यादेवी भण्डारी होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भनेर मान सम्मान गर्नुपर्छ।
अध्यक्षले रुलिङ नै गर्नुभएको छ। उहाँप्रति गरिने सम्मानमा कमरेड विद्या भण्डारी होइन, सम्माननीय पूर्व राष्ट्रपतिजी हो, हाम्रो त्यो सम्मान हुन्छ उहाँलाई भनेर भन्नुभएको छ।
तानाशाह भए अध्यक्ष।
पहिलो कुरा निश्चित रूपले कुनै पनि नागरिकहरूको हक अधिकारलाई कुण्ठित गर्ने कुरा त, निषेध गर्ने कुरा त चाहिँ त्यो त नेपालको संविधानको उल्लङ्घन हो नि। नेपालको फन्डामेन्टल राइटको संविधानले प्रत्याभूत गरेको फन्डामेन्टल राइटको उल्लङ्घनको कुरा हो नि।
एमालेको सिङ्गो सङ्गठनले स्वीकार गर्यो, सदस्यता नवीकरण गरिदियो भने विद्या भण्डारीले अध्यक्ष पदमा उम्मेदवारी दिनुहुन्छ? यदि दिनुभयो भने के नेकपा एमालेमा केपी शर्मा ओलीलाई हराउने र आफू अध्यक्ष बन्न सक्ने त्यो क्षमता, त्यो विश्वास विद्या भण्डारीमा छ?
तपाईँको संविधानले कि त पदमा भएको मान्छे चिन्छ संविधानले, कि त नागरिकलाई चिन्छ। राज्यको पदमा भएको मान्छे र नागरिक बाहेक चाहिँ संविधानले अर्को चिन्दैन। कि त संविधानमा व्यवस्था हुनु पर्यो, अर्को चाहिँ नागरिक हो भनेर व्यवस्था हुनु पर्यो।
पछिल्लो समयमा विद्या भण्डारी एउटा स्लोगनका साथ, एउटा चाहिँ मुद्दाका साथ नेकपा एमालेमा चाहिँ काम गर्न खोजिरहनु भएको थियो। कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्छ, कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ एकता हुनुपर्छ भन्ने एउटा चाहिँ नाराका साथ उहाँले चाहिँ राजनीतिमा सक्रिय हुने, नेकपा एमालेमा सक्रिय हुने प्रयत्न गर्नुभएको थियो।
विद्यादेवी भण्डारीको सदस्यता नवीकरणलाई लिएर नेकपा एमालेको भर्खरै सम्पन्न केन्द्रीय कमिटीले जुन निर्णय गर्यो, त्यहाँ त्यो निर्णयका प्रति, त्यो निर्णय गरिसकेपछि उत्पन्न परिस्थितिका विषयमा यतिखेर सर्वत्र चर्चा भइरहेको छ। यसै सन्दर्भमा नेकपा माओवादी केन्द्रको धारणा के छ? नेकपा माओवादी केन्द्रले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा प्रवेशलाई कसरी लिएको छ? नेकपा माओवादी केन्द्रले अहिलेको गणतन्त्रलाई आफूले गर्दा ल्याएको 10 वर्ष जनयुद्धको जगमा गणतन्त्र आएको भन्दै गर्दाखेरि गणतन्त्रको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी यसरी राष्ट्रपति जस्तो सर्वोच्च पदमा पुगिसक्नु भएको व्यक्तित्व फेरि नेकपा एमाले अर्थात् पूर्व आफ्नै पूर्ववत पार्टीमा फर्केर राजनीतिमा सक्रिय हुनुलाई कसरी लिन्छ भन्ने जिज्ञासा थियो र यस जिज्ञासालाई, यो जिज्ञासा राख्दाखेरि नेकपा माओवादीका महासचिव देव गुरुङले दिएको जुन जवाफ हो, त्यो जवाफ सुनेर लाग्छ नेकपा माओवादीको 10 वर्षे जनयुद्धको जगमा बनेको यो गणतन्त्र र गणतन्त्रको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो राष्ट्रपतिको त्यो सर्वोच्च पद र गरिमालाई बचाएर राख्नुभयो भएन, राख्नु पर्थ्यो पर्दैन थियो भन्ने प्रश्नको सरल जवाफ भेटिएको छ।
एक किसिमले चाहिँ बिरुवामै निमोट्ने गरी फेरि उहाँलाई पनि राजनीतिबाट चाहिँ किनारा लगाउने, एक किसिमले चाहिँ राजनीतिबाट चाहिँ लखेट्ने खालको प्रयत्न गर्नुभएको छ। त्यसैले यो कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ अत्यन्त विध्वंसकारी व्यक्तिको रूपमा केपी ओली देखिनु भएको छ।
विद्यादेवी भण्डारीलाई कमरेड विद्यादेवी भण्डारी होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भनेर मान सम्मान गर्नुपर्छ। यसको मतलब उहाँलाई पुनः नेकपा एमालेमा राजनीति गर्न रोक्नुपर्छ,
भण्डारीजीको पुनर्गमनलाई ब्रेक लगाइदिए ओलीले, के भन्न चाहनुहुन्छ त्यसमा?
त्यो ब्रेक लगाउनु गलत हो भन्न चाहन्छु, किनकि हामीले उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीको उपाध्यक्ष बनाइसक्यौँ।
राजनीति गर्न रोक्नुपर्छ।
यो संविधानको बरखिलाफमा छ, यो निरङ्कुश चरित्रको उपज हो, यो तानाशाही चरित्रको उपज हो भन्ने लाग्छ। कि त भन्नु पर्यो पार्टीको निम्ति चाहिँ के त भन्दाखेरि यो प्रावधानको कारणले पार्टीको लागि सदस्य योग्य छैन भनेर भन्नु पर्यो, होइन? योग्य छैन भनेर भन्नु पर्यो। त्यो दलको स्वतन्त्रता हुनसक्छ, किन त भन्दाखेरि यो कारणले दलको चाहिँ तपाईँको चाहिँ आफ्नो विधि अनुसार आफूले बनाएको सदस्यताको मापदण्ड अनुसार योग्य छैन भनेर भन्नु पर्यो चाहिँ।
तर एमाले त हिजो मध्यरातमा माओवादीको कदमलाई पनि खारेज गरिदिए।
तर चाहिँ तपाईँको त्यस कारणले गर्दाखेरि
उनीहरूले के भन्यो भने सम्माननीय भइसकेका मान्छेहरू आउन मिल्दैन, देशका परमाधिपति बनिसकेका मान्छेहरू आउन मिल्छ भनेर भन्नुभयो।
अब त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो त दलीय सिस्टमभन्दा विपरीत भयो, दलीय मान्यताभन्दा विपरीत भयो। दलीय सिस्टमले संविधानले के भन्छ त भन्दाखेरि तपाईँको संविधानले कि त पदमा भएको मान्छे चिन्छ संविधानले, कि त नागरिकलाई चिन्छ। राज्यको पदमा भएको मान्छे र नागरिक बाहेक चाहिँ संविधानले अर्को चिन्दैन। कि त संविधानमा व्यवस्था हुनु पर्यो, अर्को चाहिँ नागरिक हो भनेर व्यवस्था हुनु पर्यो, क्याटेगोराइज हुनु पर्यो नि। उसलाई फन्डामेन्टल राइट छैन, उसलाई दल खोल्ने राइट छैन, उसलाई दलमा प्रवेश गर्ने राइट छैन भन्ने कुरा चाहिँ छुट्टै चाहिँ नागरिकताको क्याटेगोराइज गर्नु पर्यो चाहिँ। होइन भनेदेखि त चाहिँ त्यो खालको क्याटेगोराइज त गरेको छैन त संविधानले त चाहिँ। त्यस कारणले गर्दाखेरि यो संविधानको बर्खिलाफमा छ, यो निरङ्कुश चरित्रको उपज हो, यो तानाशाही चरित्रको उपज हो भन्ने लाग्छ। फन्डामेन्टल राइटलाई कुण्ठित गर्ने खालको के अरे नियमावली कानुन बनाउन पाउँदैन। त्यस कारणले गर्दाखेरि उहाँले जो निर्णय गर्नुभयो त्यो संविधानसँग बाझिएको छ, संविधानको फन्डामेन्टल राइटभन्दा विपरीत छ। त्यसो भएको हुनाले यो मैले अघि भने यो निरङ्कुश र नोकरशाही र तानाशाही प्रकारको निर्णय हो भनेर भनिसकेँ।
अन्तिममा तपाईँहरूले कसरी सघाउनुहुन्छ त? विद्यादेवी भण्डारीज्यूले तपाईँहरूसँग सहकार्य माग्नुभयो भने सघाउनुहुन्छ?
होइन, यो त होइन, यो त उहाँको विचारको स्वतन्त्रताको कुरा हो।
तयार छ माओवादी केन्द्र?
उहाँको विचारले कुन दल खोल्ने, कुन दल नखोल्ने, कुन दलमा जाने, कुन दलमा नजाने, अथवा अर्कै दल खोल्ने कि के गर्ने भन्ने कुरा उहाँको स्वतन्त्र विचारको कुरा हो, स्वतन्त्र विचारको कुरा हो। हामी चाहिँ के भन्छौँ भन्दा विचार मिल्यो भने होइन, जोसुकै नागरिक भए पनि विचारमा समानता भयो भने अहिलेको चाहिँ सन्दर्भमा, अहिलेको युगको चाहिँ विश्व राजनीतिक परिवेशको सन्दर्भमा, नेपालको राष्ट्रिय राजनीतिक परिवेशको सन्दर्भमा विचारमा फन्डामेन्टल आधारभूत विचारमा समानता भयो भने हामी पार्टीमा welcome गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा फर्कनका लागि रोक लगाउने भन्ने विषयमा बढी केन्द्रित भए केन्द्रीय सदस्यहरू, पार्टी अध्यक्ष पनि त्यसमै केन्द्रित हुनुभयो भनेर भन्ने जो सामाजिक सञ्जालमा आएको छ, यो के हो?
अब नकारात्मक हिसाबले व्याख्या गर्दा त्यस्तो भन्न सकियो। अब सकारात्मक हिसाबले व्याख्या गर्दा हाम्रो पार्टीले उहाँलाई चाहिँ राष्ट्रिय गौरवको रूपमा, राष्ट्रिय गौरव पनि एउटा गणतन्त्रको प्रतीकको रूपमा अघिल्लो विधान महाधिवेशनको दौरानमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्री प्रचण्डज्यू र हाम्रो पार्टीको अध्यक्षज्यू समेत जुन सम्मान हामीले दिएका थियौँ त्यो भनेको चाहिँ सामान्यतया दुई दुई पटक उहाँलाई दुई कार्यकाल राष्ट्रपति बनाउनुको अर्थ चाहिँ उहाँ फेरि फर्केर यो पार्टीमा आउनुहोला र फेरि पाए अध्यक्ष नपाए कार्यकर्ताको हिसाबले उहाँ काम गर्नुहोला भन्ने कल्पना नगरिकन पार्टीले पठाएको हो। र उहाँ पछिल्लो चरणमा अलिकति साथीभाइहरूको सल्लाह सुझावमा पार्टीमा फर्कने जुन एउटा प्रयत्न उहाँले गर्नुभयो त्यो चाहिँ पार्टीसँग आधिकारिक सल्लाह नगरिकन, मूलत पार्टी अध्यक्ष लगायतको नेताहरूसँग कुनै राय नलिकन उहाँले उद्घोष गर्नुभयो। त्यस पछाडि विधानको महाधिवेशनका सन्दर्भमा वर्तमान अध्यक्षको चाहिँलाई चुनौती दिने ढङ्गले दुई कार्यकाल र 70 वर्षको उमेर जुन अगाडि नै हामीले हटाइसकेका थियौँ त्यसलाई फेरि कायम राख्नुपर्छ भन्ने हिसाबका जुन चलखेलहरू आदि इत्यादि भइरहेका थिए, यो हामीले पोलिट ब्युरोको बैठकबाट यो विषयमा स्पष्ट मान्यता राखेर अध्यक्षज्यूलाई त्यो हामीले चाहिँ जिम्मेवारी दिएका थियौँ। अध्यक्षज्यूले उहाँलाई भेट्नुभयो। भेटिसके पछाडि पोलिट ब्युरोको र सचिवालयको बैठकको निर्णय उहाँलाई सुनाइयो। सुनाएपछि उहाँले जवाफ दिन्छु भन्दा भन्दा भन्दै आज उहाँले चाहिँ प्रेस मिट गरेर केन्द्रीय कमिटीको बैठकलाई नै एक ढङ्गले चुनौती दिने गरेर राजनीतिक ढङ्गले भन्दा पनि अलि फरक ढङ्गले उहाँका अभिव्यक्तिहरू
होइन, उहाँले त भन्नुभयो म नेकपा एमालेको राजनीतिमा होमिसकेँ, अब ब्याक हुँदिनँ कसैले भनेर भनिसक्नुभयो उहाँले।
हो। उहाँले जुन खालको अराजनीतिक
अब नेकपा एमाले चाहिँ नस्वीकार्ने नै हो विद्यालय, अब एमालेको राजनीतिमा
होइन, उहाँको जुन खालको अराजनीतिक खालका शब्दावलीहरू जुन आए, मैले त हिजो पनि भनेको थिएँ उहाँले आफ्नो गरिमालाई घटाउनु भयो, किनभने सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारी भनेर हामीले सम्मान गरिरहेको बेलामा विद्या कमरेड के छ हालखबर, ल हात मिलाउँ भनेर जाने एउटा परिस्थिति जुन सिर्जना हुन खोज्दै थियो, त्यो कुरालाई चाहिँ पार्टीले चाहिँ उहाँलाई रिक्वेस्ट गरेर उहाँलाई चाहिँ एउटा गणतन्त्रको प्रतीकको रूपमा जुन सम्मानित ओहदामा उहाँ हुनुहुन्छ त्यसलाई कायम राख्नको लागि अनुरोध गर्दै पार्टीमा चाहिँ नि सक्रिय राजनीतिमा नआउनुको लागि चाहिँ नि अनुरोध गर्ने निर्णय गरेको।
रोक्नुहुन्छ तपाईँहरू?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा पुनरागमन गर्न खोज्नु भएको थियो, तर हिजो मध्यरातमा अध्यक्ष ओलीले भण्डारीजीको राजनीतिक यात्रालाई नै ब्रेक लगाइदिएको अवस्था रह्यो। यसलाई कसरी हेर्नु भएको छ?
अब एमालेको निर्णयको बारेमा गएको मध्यरातमा जुन निर्णय भयो भनेर आइरहेको छ, त्यो निर्णयको दुईटा पक्ष। एमालेको आन्तरिक मामलाको बारेमा एमालेको आफ्नो स्वतन्त्रताको कुरा हो, आफ्नो पार्टीको आन्तरिक मामलाको बारेमा निर्णय गर्ने उहाँहरूलाई स्वतन्त्रता छ, निर्णय गर्न सक्नुहुन्छ, त्यो एउटा स्वतन्त्रताको कुरा हो।
दोस्रो कुरा मुलुकको संविधान र मुलुकको नागरिकको अधिकारसँग पनि जोडिएको विषय पनि छ। र नेपालको संविधानले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि नागरिकलाई पार्टीमा सङ्गठित हुने, पार्टी खोल्ने, सङ्गठित भएर गतिविधि गर्ने, क्रियाशील हुन पाउने पूर्ण स्वतन्त्रता नेपालको संविधानले प्रदान गरेको छ। राष्ट्रपतिबाट रिटायर भइसकेपछि पूर्व राष्ट्रपतिको हैसियतले, पूर्व राष्ट्रपति हुने कुराको हैसियतले हुने कुरा एउटा मर्यादा हुने कुरा त्यो आफ्नो ठाउँमा छ। तर संविधानले के भन्छ त भन्दाखेरि उहाँ नागरिकभन्दा फरक देखिनुहुन्न, हैन। एउटा नागरिकले पाउने अधिकार सबै अधिकार उहाँले भोगचलन गर्न पाउँछ। त्यस कारणले गर्दाखेरि एउटा पूर्व राष्ट्रपतिले म एउटा पार्टीको सदस्य बनेर क्रियाशील हुन पाऊँ, पार्टीमा सक्रिय हुन पाऊँ भन्ने कुरा उहाँको फन्डामेन्टल राइटको कुरा हो, हैन। उहाँको डेमोक्रेसीको चाहिँ अहिलेको मतलब मल्टी पार्टी डेमोक्रेसीको सन्दर्भमा दल खोल्न पाउने, दलमा समावेश हुन पाउने, दलमा सङ्गठित हुन पाउने, दलमा सदस्य हुन पाउनुपर्छ भनेर भन्ने उहाँको राइटको कुरा हो, उहाँको अधिकारको कुरा हो, उहाँको फन्डामेन्टल राइटको कुरा हो। दलको निर्णयको नाममा कसैको कुनै पनि नागरिकहरूको फन्डामेन्टल राइटलाई किल गर्ने काम गर्नु हुँदैन। त्यसकारणले एमालेको यो मध्यरातमा भएको निर्णयले मतलब एउटा फन्डामेन्टल राइटको, नागरिकहरूको फन्डामेन्टल राइटलाई किल गर्ने काम गरेको छ। यो चिन्तन होइन, यो पक्ष र विपक्षको प्रश्न होइन।
माओवादी यति बेला विद्यादेवी भण्डारीको पक्षमा छ।
हामीले चाहिँ के भयो त भन्दाखेरि नेपालको संविधानले जुन अधिकार प्रत्याभूत गरेको छ त्यो अधिकारको कुण्ठित गर्ने काम चाहिँ एमालेको निर्णयले गरेको छ। त्यो अधिकारको खिलाफमा एमाले निर्णय गरेको छ। त्यस कारणले गर्दाखेरि यो व्यक्ति फल्ना पक्ष, ढिक्सना पक्ष र विपक्षको मामला होइन। यो नेपालको फन्डामेन्टल राइट, संविधानले प्रत्याभूत गरेको फन्डामेन्टल राइटको चाहिँ प्रत्याभूत गरेको छ कि या त्यसको खिलाफमा गएको छ भन्ने कुराको चाहिँ कुरा हो। त्यस कारणले एमालेको निर्णयले
अनि एक हिसाबले अध्यक्षजीले पनि भण्डारीजीको पक्ष लिनुभयो। तपाईँहरूलाई हामीले सोध्न खोजेको भोलिको दिनमा विद्यादेवी भण्डारी माओवादी केन्द्रसँग त्यही समन्वयन गर्न खोज्नु भने तपाईँले सहयोग गर्नुहुन्छ?
होइन भने यो पक्ष र विपक्षको मामला होइन, पक्ष र विपक्षको विषय होइन, होइन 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 यो पक्ष र विपक्षको मामला होइन, पक्ष र विपक्षको मामला होइन। एमाले एउटा यो संविधान अनुसार चाहिँ बनेको दल हो, पार्टी हो। यो संविधानलाई फलो गर्ने हो भने, यो संविधानलाई मान्ने हो भने संविधानले प्रत्याभूत गरेका फन्डामेन्टल सिद्धान्तहरूको फलो गर्नुपर्दछ, त्यो पालना गर्नुपर्छ। सबै दलले पालना गर्नुपर्छ, एमाले मात्रै होइन, सबै दलले पालना गर्नुपर्छ। त्यो संविधानले प्रत्याभूत गरेको फन्डामेन्टल राइटको खिलाफमा कोही पनि जान पाउँदैन।
भनेको मध्यरातमा ओलीजीले घात गर्नुभयो भन्ने कुरा हो।
त्यस कारणले गर्दाखेरि उहाँले नेपालको चाहिँ संविधानको फन्डामेन्टल राइटको चाहिँ नागरिकहरूको फन्डामेन्टल राइटको गम्भीर रूपले उल्लङ्घन गरेको छ। त्यस कारणले एमालेको चिन्तन दृष्टिकोण डेमोक्रेटिक होइन, कति अनडेमोक्रेटिक रहेछ, कति निरङ्कुश रहेछ, कति तानाशाही रहेछ भन्ने कुराको प्रमाण हो, पुष्टि हो भन्ने लाग्छ।
तानाशाह भए अध्यक्ष?
पहिलो कुरा, निश्चित रूपले कुनै पनि नागरिकहरूको हक अधिकारलाई कुण्ठित गर्ने कुरा त, निषेध गर्ने कुरा त चाहिँ त्यो त नेपालको संविधानको उल्लङ्घन हो नि, नेपालको फन्डामेन्टल राइटको संविधानले प्रत्याभूत गरेको फन्डामेन्टल राइटको उल्लङ्घनको कुरा हो नि।
तपाईँहरूको पनि जिज्ञासा भएको यो पूर्व राष्ट्रपतिको पार्टी सदस्यता र पार्टी जीवनमा सक्रिय हुने उहाँले जो अभिव्यक्ति दिनुभएको छ त्यसका सन्दर्भमा त्यसका धेरै आयामहरूमा हामीले गरी छलफल गऱ्यौँ। यसले अलिकति लामो समय पनि लियो। त्यसमा खास गरिकन हाम्रो चाहिँ नेपालको संविधानको भाग 6 मा त्यसको धारा 81 मा राष्ट्रपति 61 मा राष्ट्रपतिको व्यवस्था गरिरहेछ र धारा 61 को 2 मा राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुने भन्ने कुरालाई पनि किटानी गरेको रहेछ। त्यसको धारा 61 को 3 मा राष्ट्रिय एकताको प्रवर्धन गर्ने छ भनेर पनि भनिएको छ। धारा 61 को 4 मा संविधानको पालना र संरक्षण हुने कुरा पनि उल्लेख भएको रहेछ। संविधानको भाग 28 को धारा 267 को 2 को व्यवस्था बमोजिम राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुने जुन खालको व्यवस्था गरेको छ। यसको आधारमा पार्टी के निष्कर्षमा पुग्यो भन्दाखेरि एउटा देशको राष्ट्र अध्यक्ष सर्वोच्च पदमा पुगेको व्यक्ति, एउटा राष्ट्रिय एकताको सिम्बोल भएको व्यक्ति, संविधानको मूल पालनकर्ता र संरक्षण गर्ने व्यक्तित्व, नेपाली सेनाको परमाधिपति भएको व्यक्तित्व, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, देशकै अभिभावक चाहिँ राजनैतिक दलमा चाहिँ दलको कार्यकर्ता या नेता हुने कुरा चाहिँ यो हाम्रा स्थापित मान्यता मूल्यहरूले पनि त्यो हुनु चाहिँ राम्रो हुँदैन। त्यसो हुनाले उहाँलाई हामीले दिएको सम्मानमा कुनै पनि कमी गर्नुहुन्न र पार्टीले उहाँलाई त्यो सम्मान कायम राख्नुपर्छ। उहाँ चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व हो, राष्ट्रिय गौरवको व्यक्तित्व हो, हाम्रो पनि गौरव हो। हामीले उहाँलाई चाहिँ एउटा गौरवको एउटा चाहिँ सिम्बोलको रूपमा हामीलाई सम्मान पनि गरिसकेका छौँ। सम्मान एमाले मात्रै गरेन, कार्यक्रम एमाले आयोजना गरेर सबै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको समेत उपस्थितिमा हामीले राष्ट्रिय गौरवको चाहिँ एउटा सिम्बोलको रूपमा उहाँलाई सम्मान गरिसकेको वर्तमान परिप्रेक्ष्यमा उहाँ राजनीतिमा आउनुहुन्न, सम्भव हुँदैन, त्यस आउन मिल्दैन। यसले चाहिँ हाम्रो मान्यता बिग्रिन्छ। यसले पार्ने जनतामा, प्रणालीमा, व्यवस्थामा, संविधानको मर्म र भावनामा पनि यसले असर पार्छ। यसलाई गलत नजिर र अभ्यास हुन्छ। त्यसो भएको हुनाले पार्टीले सम्पूर्ण रूपमा उहाँलाई हिजो दिएको जो सम्मान हो त्यो सम्मान गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ पार्टीले निष्कर्ष निकालेको छ केन्द्रीय कमिटीमा। अब यो निष्कर्षमा अब चाहिँ अब यो भोलि खोलि नै हाल्छ। दुई तिनजना साथीहरूले खास गरिकन सुरेन्द्र पाण्डे, युवराज ग्यावली र कर्ण थापाले त्यसमा चाहिँ के अरे असहमति व्यक्त गर्नुभएको छ। अरू चाहिँ यो केन्द्रीय कमिटीको वास्तवमा भन्नु भने केन्द्रीय कमिटीले सर्वसम्मत निर्णय गरिसकेपछि उहाँहरूले उठेर चाहिँ यसमा चाहिँ असहमति राख्नु भएको छ।
यदि विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा प्रवेश गराइयो, अर्थात् उहाँको सदस्यता नवीकरण गराइयो र उहाँलाई राजनीतिमा सक्रिय जीवन जिउनका लागि, राजनीतिमा सक्रिय हुनका लागि त्यो स्वीकारोक्ति नेकपा एमाले दियो भने त्यसको सबैभन्दा मारमा को पर्नेछ? यो प्रश्नले पक्कै पनि सताएको हुनुपर्छ नेकपा एमालेलाई। नेकपा एमालेको एउटा पंक्तिले केपी शर्मा ओलीलाई रुचाएको छैन भन्ने स्पष्ट हुन्छ। तसर्थ विद्यादेवी भण्डारीलाई अगाडि सारेर एउटा नेकपा एमालेको एउटा पंक्तिले राजनैतिक लाभ लिन खोजेको देखिन सक्छ। के त्यही कारण नेकपा एमाले विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा प्रवेश गरेर राजनैतिक गर्नका लागि, राजनीतिमा सक्रिय हुनका लागि रोक्ने प्रयास गरेको हो? यावत प्रश्नहरू छन्। भविष्यले यी सबै कुराहरू उजागर गर्दै जानेछ। अर्कोतिर 70 वर्षे हदम्याद र दुई कार्यकालको जुन नेकपा एमालेको विधानमा व्यवस्था थियो त्यसलाई पनि खारेज गरेको छ। यसको खारेजीसँगै अब नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई पुनः अध्यक्ष पदमा उम्मेदवारी दिन र जित्नका लागि बाटो खुल्ला गरेको छ भने वैकल्पिक अन्य नेताहरूलाई अध्यक्ष पदमा उम्मेदवारी दिनका लागि रोकेको भने छैन। यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेमा सदस्यता पाउनुभयो, उहाँको सदस्यता नवीकरण भयो भने उहाँ एउटा प्रतिद्वन्द्वीको रूपमा उम्मेदवारी दर्ता गराउन सक्ने सम्भावनालाई आकलन गरेर यस्तो निर्णय गरिएको हुन सक्छ भन्ने चर्चा पनि छ। के विद्यादेवी भण्डारी नेकपा एमालेमा प्रवेश गर्नुभयो र त्यो प्रवेशलाई नेकपा एमालेको सिङ्गो सङ्गठनले स्वीकार गर्यो, सदस्यता नवीकरण गरिदियो भने विद्या भण्डारीले अध्यक्ष पदमा उम्मेदवारी दिनुहुन्छ? यदि दिनुभयो भने के नेकपा एमालेमा केपी शर्मा ओलीलाई हराउने र आफू अध्यक्ष बन्न सक्ने त्यो क्षमता, त्यो विश्वास विद्या भण्डारीमा छ? यदि विद्या भण्डारी आगामी महाधिवेशनमा नेकपा एमालेको अध्यक्षको रूपमा उदाउनु भयो भने के हुन्छ? साथै अर्को एउटा प्रश्न पनि उत्तिकै उठ्न सक्छ, के विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा स्वीकारियो भने, सदस्यता नवीकरण गर्न दिइयो भने, उहाँले उम्मेदवारी दिनुभयो भने केपी शर्मा ओली हार्नुहुन्छ? केपी शर्मा ओलीलाई नेकपा एमालेका नेता कार्यकर्ताहरूले भोट नदिएर विद्या भण्डारीलाई दिनुहुन्छ? हो दर्शकवृन्द, पक्कै पनि नेकपा एमालेमा केपी शर्मा ओलीको विकल्पमा विद्यादेवी भण्डारी हुन सक्ने आकलन गरिन्छ। त्यसकै परिणामस्वरूप नेकपा एमालेमा खास गरी पोलिट ब्युरोको बैठक र केन्द्रीय कमिटीको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रुलिङ नै गरेर 70 वर्षे हदम्यादलाई खारेज गर्ने, दुई कार्यकाललाई पनि खारेज गर्ने र सर्वोच्च पदमा दुई दुई पटक नेकपा एमाले नै निर्वाचित गरेर पठाइसकेको व्यक्तित्वलाई पुनः नेकपा एमालेमा प्रवेश गर्न रोक लगाउने र उहाँलाई कमरेड विद्या भण्डारी होइन, पूर्व राष्ट्रपति, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको रूपमा सम्बोधन गर्नुपर्छ भन्ने खालका निर्णयहरू बाहिरिए। अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन खालको मध्यरातमा निर्णय गर्नुभयो त्यसको नेकपा माओवादी केन्द्रले विरोध जनाएको छ। उता कुलिङ पिरियडका विषयमा पनि प्रश्नहरू उठेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको प्रतिवेदन जुन प्रतिनिधि सभामा प्रस्तुत भयो, प्रतिनिधि सभाले निर्णयार्थ प्रस्तुत गर्यो, प्रस्तुत गर्दाखेरि कुलिङ पिरियडको व्यवस्थालाई निष्क्रिय गर्ने एउटा उपदफामा बाहेक भन्ने शब्द राखिसकिएपछि चर्चामा आएको यो विषयलाई थप बल पुग्ने गरी राष्ट्रिय सभाका नेकपा एमालेका 5 जना सदस्यहरूले जुन संशोधनको प्रस्ताव प्रस्तुत गर्नुभयो कि कुलिङ पिरियडको व्यवस्था खारेज गर्नुपर्छ भनेर, त्यो व्यवस्था खारेज गर्नुपर्छ भनेर संशोधन प्रस्ताव प्रस्तुत गरिसकेपछि त्यो बाहेक भन्ने शब्द कसले कहाँबाट छिर्यो भन्ने सहज आकलन गर्न सकिन्छ भन्ने चर्चा पनि एकातिर छ। अर्कोतिर नेकपा एमालेकै नेताले भनेका छन् कि त्यहाँ संशोधन प्रस्ताव प्रस्तुत भयो भन्दैमा नेकपा एमाले बाहेक भन्ने शब्द थप्न चलखेल गरेको भन्ने अर्थ लगाउनु गलत हो।
विधेयकमा संशोधन राख्दाखेरि केही सांसदहरू, केही नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्री तहको नेता यस प्रकारले तर्सिने र म एकताले उहाँलाई सभापतिजीसँग बसेर सल्लाह गर्न आग्रह गर्छु। पार्लियामेन्टले पारित गरेर पठाएको विधेयकमा राष्ट्रिय सभाका जोसुकैले होस्, संशोधन कसले के हाल्यो भन्ने कुराको चिन्ता चासो राखेर प्रतिनिधि सभाका सदस्यले किन हालिस् भनेर प्रश्न गर्ने, घेराबन्दी गर्ने, त्यसलाई दलसँग जोडेर सरकारसँग जोडेर, किन सरकारका मान्य मन्त्रीज्यूसँग अब ती सवाल जवाफ होला नि, त्यहीँको विधायन व्यवस्थापन समितिसँग सवाल जवाफ होला, काङ्ग्रेसका सांसदहरूले ती छलफल गर्नुहोला, मान्य सभापतिसँग परामर्श गर्नुहोस्, उहाँहरूले गर्नुहोस् न। म यति आग्रह गर्न चाहन्छु। त्यस कारण उच्च स्तरीय राजनीतिक संयन्त्र बनेको छ, कहिलेकाहीँ केही विषयहरूमा छलफल भएको भए त्यहाँ पनि होला। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको साधारण सदस्यले राख्ने पनि जतिको सूचना नराखिकन अभिव्यक्ति दिँदै हिँड्ने कुराले त्यसले चाहिँ हामीलाई के भने सत्तामा अप्ठ्यारो कहाँ के भन्ने हामीलाई चिन्ता होइन, हामीलाई त्यो सरकार पनि छैन। यस्तो टिप्पणी यो आज होइन, लगातार डे फर्स्टदेखि सुनिराखेका छौँ, हामीलाई यसलाई अन्यथा छैन। तर यस्तो कुराले चाहिँ भोलि भोलिका दिनमा पनि राम्रो बुझाइमा राम्रो चाहिँ परिरहँदैन कि मान्छेको ह्याबिट नै एकदम ब्याड हो कि भन्ने गरीको बुझाइ स्थापित भयो भने त्यो ब्रान्डिङ हुनसक्छ भन्ने मात्र चिन्ता हो मेरो। हस्, thank you.
दर्शकवृन्द, नेकपा माओवादी केन्द्र मात्रै होइन, नेकपा एकीकृत समाजवादी जो नेकपा एमालेबाट विभाजित भएर बनेको दलले पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमाले प्रवेश अर्थात् सदस्यता नवीकरणको विषयलाई लिएर आफ्नो धारणा प्रस्तुत गरेको छ।
वास्तवमा चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन नदिने, कम्युनिस्ट आन्दोलनलाई चाहिँ जनमुखी तरिकाले पपुलर हुन नदिने र कम्युनिस्ट आन्दोलनलाई एक किसिमले चाहिँ धराशायी बनाउने दक्षिणपन्थी अवसरवादको एउटा पराकाष्ठा हो यो। जस्तो चाहिँ नेकपा बनेको थियो, नेकपा बन्दाखेरि वास्तवमा राष्ट्र खुसी भएको थियो, जनता खुसी भएका थिए र एउटा ऐतिहासिक कदम थियो त्यो। र नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध हुँदाखेरि नेकपा, त्यति बेलाको नेकपा देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी मात्रै होइन, देशको सबैभन्दा ठुलो राजनीतिक पार्टी, दक्षिण एसियाको सबैभन्दा चाहिँ पपुलर, सबैभन्दा चाहिँ लोकप्रिय पार्टीको रूपमा चाहिँ स्थापित भएको थियो। त्यति ठुलो एचिभमेन्ट, त्यति ठुलो उपलब्धिलाई समेत उहाँले चाहिँ धराशायी बनाउनु भयो। सत्तामा हुनुहुन्थ्यो उहाँ, त्यति बेला कम्युनिस्ट पार्टीले 2/3 बहुमत ल्याएको थियो, 2/3 बहुमतको चाहिँ प्रधानमन्त्री उहाँ आफै हुनुहुन्थ्यो, सबैभन्दा ठुलो राजनीतिक पार्टी, सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष आफै हुनुहुन्थ्यो। त्यो धरोहरलाई पनि उहाँले चाहिँ ध्वस्त बनाउनु भयो, भताभङ्ग बनाउनु भयो। र पछिल्लो समयमा विद्या भण्डारी एउटा स्लोगनका साथ, एउटा चाहिँ मुद्दाका साथ नेकपा एमालेमा चाहिँ काम गर्न खोजिरहनु भएको थियो। कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्छ, कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ एकता हुनुपर्छ भन्ने एउटा चाहिँ नाराका साथ उहाँले चाहिँ राजनीतिमा सक्रिय हुने, नेकपा एमालेमा सक्रिय हुने प्रयत्न गर्नुभएको थियो। त्यो कुरालाई समेत एउटा उहाँ जुन विचार उहाँले चाहिँ अगाडि सार्नुभएको थियो त्यसलाई चाहिँ एक किसिमले चाहिँ बिरुवामै निमोट्ने गरी फेरि उहाँलाई पनि राजनीतिबाट चाहिँ किनारा लगाउने, एक किसिमले चाहिँ राजनीतिबाट चाहिँ लखेट्ने खालको प्रयत्न गर्नुभएको छ। त्यसैले यो कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ अत्यन्त विध्वंसकारी व्यक्तिको रूपमा केपी ओली देखिनु भएको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणलाई लिएर नेकपा एमालेको भर्खरै सम्पन्न केन्द्रीय कमिटीले जुन निर्णय गर्यो, त्यहाँ त्यो निर्णयका प्रति त्यो निर्णय गरिसकेपछि उत्पन्न परिस्थितिका विषयमा यतिखेर सर्वत्र चर्चा भइरहेको छ। यसै सन्दर्भमा नेकपा माओवादी केन्द्रको धारणा के छ? नेकपा माओवादी केन्द्रले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा प्रवेशलाई कसरी लिएको छ? नेकपा माओवादी केन्द्रले अहिलेको गणतन्त्रलाई आफूले गर्दा ल्याएको 10 वर्ष जनयुद्धको जगमा गणतन्त्र आएको भन्दै गर्दाखेरि गणतन्त्रको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी यसरी राष्ट्रपति जस्तो सर्वोच्च पदमा पुगिसक्नु भएको व्यक्तित्व फेरि नेकपा एमाले अर्थात् पूर्व आफ्नै पूर्ववत पार्टीमा फर्केर राजनीतिमा सक्रिय हुनुलाई कसरी लिन्छ भन्ने जिज्ञासा थियो र यस जिज्ञासालाई यो जिज्ञासा राख्दाखेरि नेकपा माओवादीका महासचिव देव गुरुङले दिएको जुन जवाफ हो त्यो जवाफ सुनेर लाग्छ नेकपा माओवादीको 10 वर्षे जनयुद्धको जगमा बनेको यो गणतन्त्र र गणतन्त्रको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो राष्ट्रपतिको त्यो सर्वोच्च पद र गरिमालाई बचाएर राख्नुभयो भएन, राख्नु पर्थ्यो पर्दैन थियो भन्ने प्रश्नको सरल जवाफ भेटिएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको यो भनाइ सुनेर यहाँहरूलाई कस्तो लाग्छ? अब यो सुन्नुहोस् अनि आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला है।
उहाँको डेमोक्रेसीको चाहिँ अहिलेको मतलब मल्टी पार्टी डेमोक्रेसीको सन्दर्भमा दल खोल्न पाउने, दलमा समावेश हुन पाउने, दलमा सङ्गठित हुन पाउने, दलमा सदस्य हुन पाउनुपर्छ भनेर भन्ने उहाँको राइटको कुरा हो, उहाँको अधिकारको कुरा हो, उहाँको फन्डामेन्टल राइटको कुरा हो। दलको निर्णयको नाममा कसैको कुनै पनि नागरिकहरूको फन्डामेन्टल राइटलाई किल गर्ने काम गर्नु हुँदैन। त्यसकारणले एमालेको यो मध्यरातमा भएको निर्णयले मतलब एउटा फन्डामेन्टल राइटको, नागरिकहरूको फन्डामेन्टल राइटलाई किल गर्ने काम गरेको छ। यो चिन्तन होइन, यो पक्ष र विपक्षको प्रश्न होइन।
माओवादी यति बेला विद्यादेवी भण्डारीको पक्षमा छ।
हामीले चाहिँ के भयो त भन्दाखेरि नेपालको संविधानले जुन अधिकार प्रत्याभूत गरेको छ त्यो अधिकारको कुण्ठित गर्ने काम चाहिँ एमालेको निर्णयले गरेको छ। त्यो अधिकारको खिलाफमा एमाले निर्णय गरेको छ। त्यस कारणले गर्दाखेरि यो व्यक्ति फल्ना पक्ष, ढिक्सना पक्ष र विपक्षको मामला होइन। यो नेपालको फन्डामेन्टल राइट संविधानले प्रत्याभूत गरेको फन्डामेन्टल राइटको चाहिँ प्रत्याभूत गरेको छ कि या त्यसको खिलाफमा गएको छ भन्ने कुराको चाहिँ कुरा हो। त्यस कारणले एमालेको निर्णयले
अनि एक हिसाबले अध्यक्षजीले पनि भण्डारीजीको पक्ष लिनुभयो। तपाईँहरूलाई हामीले सोध्न खोजेको भोलिको दिनमा विद्यादेवी भण्डारी माओवादी केन्द्रसँग त्यही समन्वयन गर्न खोज्नु भयो भने तपाईँले सहयोग गर्नुहुन्छ?
होइन भने यो पक्ष र विपक्षको मामला होइन, पक्ष र विपक्षको विषय होइन, होइन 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 यो पक्ष र विपक्षको मामला होइन, पक्ष र विपक्षको मामला होइन। एमाले एउटा यो संविधान अनुसार चाहिँ बनेको दल हो, पार्टी हो। यो संविधानलाई फलो गर्ने हो भने, यो संविधानलाई मान्ने हो भने संविधानले प्रत्याभूत गरेका फन्डामेन्टल सिद्धान्तहरूको फलो गर्नुपर्दछ, त्यो पालना गर्नुपर्छ। सबै दलले पालना गर्नुपर्छ, एमाले मात्रै होइन, सबै दलले पालना गर्नुपर्छ। त्यो संविधानले प्रत्याभूत गरेको फन्डामेन्टल राइटको खिलाफमा कोही पनि जान पाउँदैन।
भनेको मध्यरातमा ओलीजीले घात गर्नुभयो भन्ने कुरा हो।
त्यस कारणले गर्दाखेरि उहाँले नेपालको चाहिँ संविधानको फन्डामेन्टल राइटको चाहिँ नागरिकहरूको फन्डामेन्टल राइटको गम्भीर रूपले उल्लङ्घन गरेको छ। त्यस कारणले एमालेको चिन्तन दृष्टिकोण डेमोक्रेटिक होइन, कति अनडेमोक्रेटिक रहेछ, कति निरङ्कुश रहेछ, कति तानाशाही रहेछ भन्ने कुराको प्रमाण हो, पुष्टि हो भन्ने लाग्छ।
तानाशाह भए अध्यक्ष?
पहिलो कुरा, निश्चित रूपले कुनै पनि नागरिकहरूको हक अधिकारलाई कुण्ठित गर्ने कुरा त, निषेध गर्ने कुरा त चाहिँ त्यो त नेपालको संविधानको उल्लङ्घन हो नि। नेपालको फन्डामेन्टल राइटको संविधानले प्रत्याभूत गरेको फन्डामेन्टल राइटको उल्लङ्घनको कुरा हो नि।
उहाँको यो प्रतिक्रियाबाट स्पष्ट हुन्छ कि नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फर्किनु पर्थ्यो, त्यो उहाँको स्वतन्त्रताको हक हो, उहाँ स्वतन्त्र हुनुहुन्छ। तर केपी शर्मा ओली अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उहाँलाई सदस्यता नवीकरण गर्न नदिनु भनेको गलत हो भन्ने स्पष्ट पार्नुभयो देवराज गुरुङले। यसबाट के स्पष्ट हुन्छ भने नेकपा एमाले सशङ्कित थियो कि हाम्रो पार्टीलाई विद्यादेवी भण्डारीको प्रवेशद्वारा गुट उपगुटको सिर्जना गराउने, पार्टीलाई टुटफुट गराउन चाहने जुन बाहिरी षड्यन्त्र, देशी विदेशी षड्यन्त्र पनि भनेर आशंका गरिएको छ, त्यो नहोला र भन्न सकिएन। आशंका गर्ने प्रशस्त ठाउँहरू रहे। हुन त आफ्नो पार्टी बलियो हुनलाई अर्को पार्टी फुटेको हेर्न चाहने विभिन्न राजनैतिक दलहरू हुन सक्छन्, त्यसैको उदाहरण यो हुन सक्छ। नेकपा माओवादी केन्द्रले पनि विद्या भण्डारीलाई स्वागत गरेको अवस्था पाइयो। नेकपा माओवादी केन्द्रले नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कमब्याकलाई स्वागत गरेको पाइयो र विद्यादेवी भण्डारीलाई जसरी नेकपा एमालेको केन्द्रीय कमिटीबाट सदस्यता नवीकरणलाई रोक्ने प्रयास गरियो, त्यो खालको निर्णय भयो, त्यसको विरोधमा नेकपा माओवादी केन्द्र उत्रिएको स्पष्ट बुझियो।
भण्डारीजीको पुनरागमनलाई ब्रेक लगाइदिए ओलीले, के भन्न चाहनुहुन्छ त्यसमा?
त्यो ब्रेक लगाउनु गलत हो भन्न चाहन्छु, किनकि हामीले उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीको उपाध्यक्ष बनाइसक्यौँ।